नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा प्रसङ्ग विशेष रहनेछ। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वहरूको जीवनमा ऋण, रोग, शत्रु यो छुट्दै छुटेको छैन भनेपछि अत्यन्त ध्यान दिएर सुन्नुहोला सज्जनवृन्द। मैले यति महत्त्वपूर्ण टिप्स हजुरहरूका लागि बताउँदैछु आजको कार्यक्रममा। अत्यन्त लाभकारी, सरल, सहज, जो व्यक्तिहरूले गर्न पनि मिल्ने मिथुन राशिका, धेरै सस्तो, सुलभ र भाग्यशाली त्यस्तो वृक्ष हजुरले लगाउनु जुन इष्ट वृक्ष रहेको छ मिथुन राशिका व्यक्तित्वको लागि। यो एक वृक्ष लगाउनाले हजुरको जीवनमा अनेकौं सफलता, सुखमा वृद्धि भएर जानेछ, भाग्यमा चमत्कारिक लाभ हुनेछ सज्जनवृन्द। जति पनि मिथुन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरले अनेकौं पटक ग्रह शान्ति गर्दा पनि कार्य सिद्ध हुन सकेको छैन, बाधा, व्यवधान, रोकावट, अनेकौं कर्म गर्दा पनि थाकिसक्नुभयो, हार खाइसक्नुभयो जीवनमा भनेपछि यो कार्य जरुर गर्नुहोला। जुन इष्ट वृक्ष मैले बताउने छु, जस्तो इष्ट रुद्राक्षको महिमा अत्यन्त गहिरो छ सज्जनवृन्द। जति महत्त्व इष्ट रुद्राक्षको, इष्ट देवताको, जति महत्त्व इष्ट रत्नको छ सज्जनवृन्द ज्योतिष शास्त्रमा, त्यति नै महत्त्व वृक्ष ज्योतिषको पनि छ सज्जनवृन्द। त वृक्ष पनि एक हाँगो हो ज्योतिष शास्त्रको, एक पाटो हो सज्जनवृन्द। त्यो भएका कारणले यो संसारमा, यो धरामा, यो धरतीमा लाखौं लाख प्रकृतिका वनस्पतिहरू पाइन्छन् सज्जनवृन्द। यी सबै औषधीय गुणले युक्त छन्। त वनस्पतिको महत्त्व कति छ? प्रत्येक राशिका आफआफ्नै इष्ट वृक्षहरू छन् सज्जनवृन्द, इष्ट रत्नहरू छन्, इष्ट रुद्राक्ष छन्, इष्ट देवहरू छन्। त उनीहरूको लागि लाभकारक पनि हुने गर्दछन् आफ्नो इष्ट इष्ट चिजहरू सज्जनवृन्द। जीवनमा अभिष्टता प्राप्तिका लागि, अभिष्ट कर्महरू प्राप्तिका लागि, अभिष्ट फलहरू प्राप्तिका लागि, शुभ फल, शुभ इनर्जी प्राप्तिका लागि कर्कट अर्थात् मिथुन राशिका व्यक्तित्वहरूले जरुर लगाउनु यो एक वृक्ष, जसले जीवनमा उन्नतिकारक रहनेछ, भाग्यमा सुदृढ हुनेछ। चाहे हजुर व्यापार व्यवसाय गर्ने व्यक्तित्व हुनुहुन्छ, चाहे स्टुडेन्ट हुनुहुन्छ, चाहे गृहिणी हुनुहुन्छ, चाहे मेडिकल सेक्टरको व्यक्ति हुनुहुन्छ, चाहे राजनैतिक गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूका लागि अत्यन्त लाभकारक हुनेछ सज्जनवृन्द। यो एक वृक्षले हजुरलाई विजयशाली बनाउनेछ, जीवनमा उन्नतिकारक बनाउँछ। उसो त जुन वृक्ष बोट बिरुवाहरू रोप्नु अत्यन्त राम्रो हो, वृक्षारोपण गर्नु। अहिले त जति सक्यो वृक्षलाई हटाउँ भन्ने छन्, काटौँ फालौँ हटाइदिउँ वृक्षलाई भन्ने प्रकृतिका व्यक्तित्वहरू छन्। त त्यो होइन। जब वृक्ष छ सज्जनवृन्द, हामीलाई अक्सिजन पनि वृक्षबाट मिलेको छ, बोट बिरुवाहरूबाट, रुख बिरुवाहरूबाट, शीतल छहारी पनि वृक्षबाट मिलेको छ, कैयौँ जीव जन्तुको वासस्थान पनि छ त्यही वृक्षमा सज्जनवृन्द। चराचुरुङ्गीका गुणहरू पनि छन्, अनेकौं प्रकारका चिजहरूको पनि वासस्थान बनेको छ जङ्गल पनि। त प्रत्येक व्यक्तिले सकिन्छ आफ्नो जीवनकालमा अनेकौं वृक्ष लगाउनु, केही नसके पनि 5वटा वृक्ष त लगाउनु आफ्नो जीवनकालमा सज्जनवृन्द। मरिसकेपछि पनि हामीलाई दाउरा चाहिन्छ जलाउनका लागि। त त्यति महत्त्व छ वृक्षको। विशेष गरिकन भाग्य उदयका लागि मिथुन राशि हुने व्यक्तित्वहरूले लगाउनु सिसौको वृक्ष सज्जनवृन्द। आफ्नो घर गृहमा होस्, जग्गा जमिन प्रशस्तै हुने व्यक्तित्वहरूले त आफ्नो जमिनमा लगाए पनि हुन्छ। यदि जग्गा जमिन प्रशस्त नभएका व्यक्तित्वहरूले विशेष गरिकन कुनै जङ्गलमा या कुनै सुरक्षित जग्गामा हजुरहरूले लगाउन सक्नुहुन्छ। त्यो वृक्ष जसरी नै हराभरा सुन्दर हुँदै जान्छ, फल फुल अर्थात् फुलहरू खेल्दै जान्छन् त्यो वृक्षमा सज्जनवृन्द।
अत्यन्त लाभकारक हुन्छ। हाम्रो जीवनमा पनि त्यस्तै हरियाली छाउँछ, सुन्दरता छाउँछ, अत्यन्त लाभकारी बनाउँछ सज्जनवृन्द। सिसौको वृक्ष, एउटा सिसौको वृक्ष रोप्नाले हजुरको जीवनमा लाभकारी हुन्छ सज्जनवृन्द। जसरी इष्ट देवताको आशीर्वाद हाम्रो जीवनमा महत्त्वपूर्ण छ, त्यस्तै गरिकन इष्ट वृक्ष, इष्ट बोट बिरुवाहरू, इष्ट जुन वनस्पतिहरू छन्, यी वनस्पति लगाउनाले पनि हामीलाई उत्तिकै लाभकारक हुन्छ। त मिथुन राशिको जुन बुध ग्रह पनि स्ट्रङ हुने गर्दछ सज्जनवृन्द। विशेष गरिकन सिसौको वृक्ष हजुरले अनिवार्य लगाउनु होला सज्जनवृन्द आफ्नो जीवनकालमा, जसले हजुरलाई हर प्रकारका सुख सम्पत्तिहरूमा वृद्धि गर्नेछ, आनन्दता दिनेछ सज्जनवृन्द, सुख ऐश्वर्यमा वृद्धि हुनेछ। धेरै व्यक्तिहरूले भन्नुहुन्छ, गुरु मैले ग्रह शान्ति गरिसकेँ भएन, ए त्यहाँ गएर पनि ग्रह शान्ति गरेँ, त्यहाँ गएर पनि ग्रह शान्ति गरेँ, अनेकौँ पटक हेराएँ, अनेकौँ पटक अनेकौँ कर्महरू गरेँ, हनुमानको पूजा गरेँ, अर्को पूजा गरेँ। हजुरलाई आध्यात्मिक लाभ त भइराखेको हुन्छ, पूजापाठ गरेको खेर जाँदैन कहिले पनि। पूजा पाठ, दान पुण्य, सत्कर्महरूको फल हामीलाई मिलि नै रहेको हुन्छ सज्जनवृन्द। चाहे त्यो अदृश्य होस् चाहे दृश्यवान होस्, त्यो हामीलाई मिलिराखेको हुन्छ। ढिलो मिल्ला चाँडो मिल्ला त्यो आफ्नो ठाउँमा छ, तर हामीलाई प्राप्ति जरुर हुन्छ सज्जनवृन्द। तर मिल्दै मिलेन भन्दैमा तपाईँको चाहिँ पूजापाठहरू नै छोडिदिने, आफ्नो कर्म नै छोडिदिने, त्यो गर्न हुँदैन। धैर्य भइरहनु, विपत्ति सहनु, कस्तै परे तापनि। धैर्य हुँदा हुँदा पनि थाकिसके गुरु भन्नुहुन्छ कतिले। त अवश्य पनि दिनपछि रात, रातपछि दिन अवश्य हुन्छ सज्जनवृन्द, लाभकारक हुन्छ। हामीले विशेष गरिकन भनेको मिथुन राशिका व्यक्तित्वहरू यदि हजुर विदेशमा हुनुहुन्छ, हजुरले रोप्न मिलेन, हजुरको कार्यमा बाधा व्यवधानहरू उत्पन्न भइराखेको छ, अप्ठ्यारा परिस्थितिहरू जीवनमा झेलिराख्नु भएको छ भनेपछि हजुरले आफ्ना घरका कोही सदस्यहरूलाई सङ्कल्प गरिकन त्यो वृक्ष आफ्नो नामबाट आफ्नो नाम गोत्र उच्चारण गरिकन पनि हजुरले लगाउनको लागि अनुरोध गर्न सक्नुहुन्छ सज्जनवृन्द। त यो वृक्ष यदि हराभरा भएका खण्डमा हाम्रो जीवनमा पनि ग्रिन कलर छर्नेछ सज्जनवृन्द, शुभता आउनेछ। जस्तो त्यो वृक्षमा हरियाली हुँदछ त कति आनन्द हुँदछ सज्जनवृन्द, अत्यन्त लाभकारक मानिन्छ। विशेष गरिकन मिथुन राशिका व्यक्तित्वको लागि आफ्नो इष्ट वृक्ष सिसौको वृक्ष अनिवार्य रोप्नुहोला सज्जनवृन्द। त कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ सज्जनवृन्द, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र हजुरको जिज्ञासा छ भने जिज्ञासा पनि राख्नुहोला सज्जनवृन्द। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमसेना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव, जय माता लक्ष्मी।